जय मसीह सबैलाई स्वागत छ आजको क्लासमा। आउनुहोस्, हामी आजको क्लासको निम्ति हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय हामीलाई दिनुभएको छ प्रभु, र विशेष गरी यो क्लास हामी तपाईँको हातमा राख्दछौँ प्रभु। यहाँ हामी जतिजना यस क्लासमा हामी भेला भएका छौँ, यो तपाईँको कारणले तपाईँले नै हामीलाई भेला गराउनु भएको छ प्रभु। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। तपाईँको जिउँदो वचन सिक्नका लागि तपाईँ पवित्र आत्माले हामीलाई स्वयं सिकाउनुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु सबै कुराको लागि। धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सर्वप्रथम सबैलाई स्वागत छ आजको क्लासमा। हामी प्रेरितको पुस्तक कक्षा 11मा छौँ, कक्षा 11मा छौँ। यो क्लासमा सुजना बहिनीलाई नि स्वागत छ। सुजना बहिनी। ओके, हामी यो समय प्रेरित 6 अध्यायलाई हामी हेर्नेछौँ। जब प्रेरित 6 अध्यायलाई हेर्नुभन्दा अगाडि अलिकति अगाडिको कुराहरू हामीले बुझ्न जरुरी छ। त्यहाँ पवित्र आत्माको आगमनसँगै त्यहाँनिर मण्डलीको जन्म भएको छ। अनि मण्डलीको जन्म, अनि त्यस पछाडि त्यहाँनिर पत्रुसको प्रवचन, अनि मण्डली वृद्धिको कुराहरू, अनि सँगै त्यहाँनिर सेवकहरूको आवश्यकता, अनि त्यस पछाडि सेवकहरू नियुक्त भएको कुरा यहाँनिर हामी पाउँछौँ। अनि त्यो चाहिँ यो 6 अध्यायमा विशेष गरी हामी यहाँनिर पाउँदछौँ। जब 6 अध्यायमा गएर हामी हेर्छौँ भने यहाँनिर 7 सेवकहरू चुनिएको कुरा यहाँनिर हामी पाउँछौँ। त्यो ढोका तुनिदिनुहोस् त, बाहिर बस्ने बाहिरै बस्नु होइन, कि भित्र कि बाहिर? ओके। अनि प्रेरित 6 अध्यायको 1 देखि हामी 7 सम्म हामी हेर्छौँ भने स्तिफनस त्यहाँनिर पहिलो इसाई सहितको कुराहरू यो 6 अध्यायदेखि 7 अध्यायसम्म हामी पाउँछौँ। विशेष गरी आज यो दुईवटा अध्यायलाई हामी हेर्नेछौँ। अनि यहुदी सभाघरमा उनको सेवकाई त्यहाँनिर हामी देख्छौँ। अनि स्तिफनसको एकदमै शक्तिशाली सन्देश हामी त्यहाँ देख्छौँ, त्यो हामी हेर्नेछौँ। र एउटा महत्त्वपूर्ण विषय चाहिँ के भने स्तिफनसलाई जब त्यहाँनिर ढुङ्गाले हानेर मारिन्छ, मारिनुभन्दा अगाडि अथवा स्तिफनस प्रभुमा सुत्नुभन्दा अगाडि येशू प्रभु स्वागत गर्नका लागि स्वर्गमा उभिरहनु भएको स्तिफनसले त्यहाँनिर देख्दछ। कारण स्तिफनस चाहिँ अब घर फर्किँदै छ है। एकदमै महत्त्वपूर्ण क्लास छ यो, एकदमै तपाईँले ध्यान दिनुभयो भने महत्त्वपूर्ण कुरा तपाईँले सुन्न पाउनुहुनेछ। हामी पुरै 6 अध्याय र पुरै 7 अध्याय हामी हेर्नेछौँ। स्तिफनस नामक एक अद्भुत साक्षीलाई नजिकबाट आज हामी विशेष गरी हेर्नेछौँ, जो प्रारम्भिक चर्चका पहिलो क्रिस्चियन शहीद हुन्। प्रारम्भिक सुरुवाती मण्डलीको चाहिँ पहिलो क्रिस्चियन शहीद हामी देख्छौँ। अनि उनी येशू ख्रीष्टको गवाहीको निम्ति मर्न तयार थिए। हेर्नुहोस् त, एउटा सेवक जब ऊ चुनिन्छ अनि त्यो सेवकसँग चाहिँ ख्रीष्ट येशूको मन, अनि त्यो सेवकसँग चाहिँ एउटा उद्देश्य त्यहाँनिर हामी देख्छौँ। र त्यो उद्देश्य चाहिँ के छ भन्दाखेरिमा ख्रीष्ट येशूले कलवरी क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्यको घोषणा चाहिँ परमेश्वरले मलाई जुन ठाउँमा मलाई पुर्याउनुहुन्छ त्यो ठाउँमा घोषणा गर्ने त्यो सेवकले एउटा उद्देश्य राख्दछ। त्यस पछाडि त्यो सेवक चाहिँ परमेश्वरले जहाँ पुर्याउनुहुन्छ अनि त्यो ठाउँमा रहेर चाहिँ उसले ख्रीष्ट येशूको गवाही त्यहाँनिर घोषणा गर्ने अनि त्यो कार्य गर्दछ। त्यस पछाडि त्यो सेवकको जीवनमा जब हामी हेर्छौँ भने उसमा चाहिँ ख्रीष्ट येशूको गवाहीको निम्ति मर्न पनि ऊ तयार हुँदछ, मर्न पनि ऊ पछि पर्दैन। यसले हामीलाई के उत्साह दिन्छ भने हामी पनि परमेश्वरले नेपाल देशमा यहाँ राख्नुभएको छ। हामी अलिक तल गयौँ भने दक्षिण होइन, दक्षिणतिर हामी गयौँ भने इन्डिया, उत्तरतिर गयो भने हामी चाइना होइन। परमेश्वरले किन यो ठाउँमा हामीलाई राख्नुभएको छ? परमेश्वरले हामीलाई बोलाउट गर्नुभयो भने हामी भोलि इन्डिया पनि है परमेश्वरले हामीलाई पुर्याउन सक्नुहुन्छ। चाइना पनि परमेश्वरले हामीलाई होइन बोलाउट गर्नुभयो भने त्यो ठाउँमा पनि परमेश्वरले हामीलाई पुर्याउन सक्नुहुन्छ। तर परमेश्वरले हामीलाई जुनसुकै ठाउँमा, जुनसुकै समुदायमा, जुनसुकै देशमा, यो पृथ्वीको जुनसुकै कुनामा हामीलाई पुर्याउनु भए तापनि हामीले गर्ने एउटै काम चाहिँ के हो भने, हामीले गर्ने एउटै काम भनेको चाहिँ ख्रीष्ट येशूको गवाही, हैन, ख्रीष्ट येशूले कलवरी क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्य घोषणा गर्नु। अनि यसैको निम्ति परमेश्वरले हामीलाई यस ठाउँमा अहिले हामीलाई निर्माण गर्दै हुनुहुन्छ। उहाँको वचन हामीलाई सिकाउँदै हुनुहुन्छ। उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्माले पनि तपाईँ र हामीलाई दिनदिनै हामीलाई सिकाइराख्नु भएको छ। हाम्रो विश्वासलाई हुर्काउने काम पवित्र आत्माले गर्नुहुन्छ। त्यही कारणले हामी जुनसुकै ठाउँमा हामी पुगे तापनि परमेश्वरले चाहिँ हामीमा एउटा सुन्दर उद्देश्य के राख्नुहुन्छ भने त्यो ठाउँमा गएर सुसमाचार सुनाउने। सायद सुसमाचार सुनाउँदै गर्दाखेरि त्यहाँनिर सतावटहरू आउन सक्छ, दोषका कुराहरू आउन सक्छ, हैन, त्यहाँ ढुङ्गा, है, सायद मानिसहरूले हामीलाई कुट्लान्, पिट्लान्, ढुङ्गाले हान्लान्, हैन। सायद हामी यो गर्दै गर्दाखेरि हामी कहिले पनि ख्रीष्ट येशूको महिमाको निम्ति उहाँको शहीद कहिले पनि हामी नबनाउला रे, तर एटलिस्ट हामीमा शहीदको मन चाहिँ हुनुपर्छ। हामीमा शहीदको मन चाहिँ हुनुपर्छ। जब हामीसँग शहीदको मन भयो र हामी यसैको निम्ति परमेश्वरको महिमाको निम्ति हामी हिँड्छौँ र कुनै ठाउँमा हामीलाई स्तिफनस जस्तै हामीलाई मानिसहरूले त्यो गर्यो भने त्यसलाई हामीले पहिले स्वीकार गर्नु जरुरी छ। त्यसलाई हामीले एक्सेप्ट गर्न जरुरी छ। जब हामी यसरी अगाडि बढ्छौँ भने वास्तवमै हामी एकदमै स्तिफनस जस्तै एउटा शक्तिशाली, हैन, स्तिफनस जस्तै एउटा एकदमै प्रभुको मेरो जीवनमा चाहिँ अब म अरू केही पनि उद्देश्य राख्दिनँ, तर प्रभुको महिमा गर्ने उद्देश्य जसरी स्तिफनसले राखेको छ त्यसरी नै हामीले यो उद्देश्य राखेर अगाडि बढ्छौँ भने परमेश्वरले अवश्य पनि हामीलाई धेरै आशिष गर्नुहुन्छ। अनि यहाँनिर के पाउँछौँ भने स्तिफनस चाहिँ, हैन, अनि सुसमाचारको साक्षी अनि मिसनरी कार्यमा चाहिँ एकदमै संलग्न भएको हामी देख्छौँ। अनि हामीले पनि स्तिफनस जस्तै परिस्थितिहरू सामना गर्न जरुरी छ। स्तिफनसले धेरै कठिन परिस्थितिहरूलाई चाहिँ सामना गरेको हामी पाउँदछौँ। माफ गर्नुहोस् है। हामीले पनि स्तिफनस जस्तै हरेक परिस्थितिहरूलाई चाहिँ सामना गर्न हामी चाहिँ तयार हुन जरुरी छ। अनि हामी प्रत्येकको जीवनमा परमेश्वरसँग अद्भुत योजना छ भन्ने कुरा हामीले जान्न जरुरी छ, जसमा हामी यस पृथ्वीमा कति दिन बाँच्ने छौँ भन्ने कुरा पनि समावेश हुँदछ है। म यो फेरि भन्छु, समथिङ के डिस्टर्ब भएको कारणले म फेरि भन्छु, हामी प्रत्येकको जीवनमा परमेश्वरसँग अद्भुत योजना छ, छैन र? आफैले आफैलाई सम्झिनुहोस् त है। हामी प्रत्येकसँग परमेश्वरसँग एउटा अद्भुत अथवा एउटा सुन्दर योजना छ है। म यहाँबाट हेर्दै गर्दाखेरि हामी विभिन्न जिल्लाको मानिसहरू यहाँनिर हामी छौँ, होइन, धेरै टाढा टाढाको पनि यहाँनिर हामी छौँ। अनि यो एउटै कुरा हो कि हामी जुनसुकै ठाउँको मानिस भए तापनि, जतिसुकै टाढा जतिसुकै नजिकको मान्छे हामी भए तापनि परमेश्वरले किन काठमाडौँमा हामीलाई राख्नुभयो, त्यही माथि किन परमेश्वरले बाइबल कलेजमा उहाँको वचन किन सिकाउनका लागि यहाँनिर हामीलाई राख्नुभयो भने एउटै कुरा बुझ्न जरुरी छ कि परमेश्वरसँग एकदमै अद्भुत योजना छ मेरो निम्ति, परमेश्वरसँग एकदमै सुन्दर योजना छ मेरो निम्ति है। यो कुरा हामीले बुझ्न जरुरी छ। अनि यो उद्देश्यभित्र है, फेरि यो उद्देश्यभित्र चाहिँ हामीले अर्को कुरा के बुझ्न जरुरी छ भने जसमा हामी यस पृथ्वीमा कति दिन बाँच्नेछौँ भन्ने कुरा पनि समावेश हुँदछ। उहाँको उद्देश्यभित्र हामी कति दिन बाँच्नेछौँ भन्ने कुरा पनि यहाँ समावेश हुँदछ। कारण हामीले जीवनमा एक सेकेन्ड पनि हामीले आयु थप्न सक्दैनौँ, घर जाने समयभन्दा एक मिनट अगाडि पनि हामी जान सक्दैनौँ र एक मिनट ढिलो पनि हामी गर्न सक्दैनौँ। भन्नु खोजेको हामी मिसनरी हौँ। स्तिफनसको कुरा गर्दैछौँ। स्तिफनसलाई परमेश्वरले एकदम अद्भुत तरिकाले चलाउनु भयो। स्तिफनस कतिखेर ऊ सुत्ने कुरा यो चाहिँ परमेश्वरद्वारा निर्धारित भएको कुराहरू थियो, हैन? अनि स्तिफनससँग चाहिँ एउटा शहीदको मन थियो, अनि स्तिफनससँग चाहिँ एउटा ख्रीष्टको मन थियो। अनि स्तिफनसको हृदय अस्ति हामीले बुधबारको क्लासमा पास्टर सिबेलीले हामीलाई पढाउनु भएको थियो। हामी मण्डलीसँग चाहिँ यो चारवटा कुरा हुन एकदमै जरुरी छ। त्यो चारवटा कुरा बारम्बार यहाँबाट है पास्टर बुवाहरूले, होइन, अरू धेरै शिक्षकहरूले हामीलाई भनिराख्नुहुन्छ। वचन, प्रार्थना, सङ्गति र सुसमाचार। जब यो हाम्रो हृदय यो चारवटा कुराले हामी भर्छौँ भने हैन, हामी परमेश्वर जस्तै हामी सोच्न पुग्छौँ रे। जब यो चारवटा कुराले हाम्रो हृदय हामी भर्छौँ भने हामीसँग ख्रीष्टको मन है निस्किन्छ। त्यही कारणले गर्दाखेरि यो चारवटा कुराले हाम्रो हृदय हामी भर्न सक्दैनौँ भने के कुराले भरिन्छ थाहा छ? संसारको कुराहरूले भरिन्छ। जब संसारको कुराले हाम्रो हृदय भर्दछ भने अब परमेश्वरसँग हामीसँग एउटा सुन्दर उद्देश्य उहाँले राख्नु भए तापनि त्यो उद्देश्य अनुसार हामी हाम्रो पाइलो चालेको हुँदैन। त्यही कारणले परमेश्वरसँगको जुन त्यो सुन्दर उद्देश्य हामीले बुझ्नका लागि यो चारवटा कुरा चाहिँ हामीले एकदमै जान्न, एकदमै बुझ्न एकदमै जरुरी छ कि अब म वचनको निम्ति, अब म प्रार्थनाको निम्ति, अब म सङ्गतिको निम्ति र विशेष कुरा अब म सुसमाचारको निम्ति, अब म यो मेरो घर छोड्नेछु, अब मेरो ठाउँ छोड्नेछु, परमेश्वरले बोलाउनु भएको ठाउँमा म त्यहाँनिर पुग्नेछु र त्यो ठाउँमा गएर म एउटै काम के गर्नेछु भने अब म ख्रीष्टलाई घोषणा गर्नेछु। कति सुन्दर उद्देश्य छ। यो मैले यो भन्दै गर्दाखेरि साधारण लाग्छ, तर पनि प्रिय, हामी जुनसुकै ठाउँमा हामी परमेश्वरले हामीलाई पुर्याउनु भए तापनि त्यो ठाउँमा गएर हामीले येशू भन्ने शब्द मात्रै उच्चारण गर्दा पनि प्रभुको महिमा हुन्छ। त्यो ठाउँमा पुगिसके पछाडि मानिसहरूले ओ क्रिस्चियनहरू भनेर हामीलाई चिने तापनि त्यहाँ प्रभुको महिमा हुन्छ। परमेश्वरले चाहिँ हामी साधारण व्यक्तिलाई, हामी कमजोर व्यक्तिलाई यसरी प्रयोग गर्नुहुन्छ। जब हामी त्यो ठाउँमा पुग्छौँ र झन् ख्रीष्ट येशूको विषयमा मानिसहरूलाई हामी सुनाउँछौँ भने त्यो चाहिँ एकदमै अद्भुत कुरा। त्यसैको निम्ति परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुभएको छ। हामी लुकाको पुस्तक 4 अध्यायको 14 देखि 30 सम्म गएर हेर्छौँ भने के पाउँछौँ भने येशू प्रभुले नासरतमा आफ्नो पहिलो सन्देश दिनुभयो। येशू प्रभुले चाहिँ नासरतमा आफ्नो पहिलो सन्देश दिनुभयो। तब त्यहाँनिर चाहिँ यहुदीहरू रिसाएका हामी पाउँछौँ। तिनीहरूले उहाँलाई भिरबाट फ्याँक्न सहरबाट बाहिर निकालेका हामी पाउँछौँ। तर उनीहरूले जे योजना गरेको छ त्यो योजना अनुसार यहाँनिर उनीहरू सफल भएको हामी पाउँदैनौँ। किन भन्दाखेरिमा येशू प्रभु चाहिँ तिनीहरूको बिचबाट भएर आफ्नो बाटो लाग्नुभयो। हेर्नुहोस् त, उहाँलाई पनि सतावट आएको हामी पाउँछौँ। अनि उहाँलाई पछ्याउने हामी उहाँको अनुयायीहरू, उहाँको चेलाहरू, हामी पनि उहाँलाई प्रस्तुत गर्नका लागि विभिन्न ठाउँहरूमा परमेश्वरले हामीलाई पुर्याउनुहुन्छ। जब त्यो ठाउँमा हामी पुग्छौँ भने अवश्य पनि त्यहाँनिर मानिसहरूले हामीलाई स्वागत होइन, तर हामीलाई चाहिँ विरोध गर्दछ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने जब कुनै भिडमा हामी पुग्छौँ भने त्यहाँनिर हामीले ख्रीष्ट येशूलाई घोषणा गर्दैछौँ भने एकदमै स्पष्ट रूपमा हामीले येशू ख्रीष्टलाई घोषणा गर्न जरुरी छ। यदि त्यो ठाउँमा हामीले येशू ख्रीष्टलाई स्पष्ट रूपमा हामीले घोषणा गर्दैनौँ भने मानिसहरूले येशू प्रभुलाई अझै पनि गलत तरिकाले बुझिरहेको हुनेछ। तर जब त्यो भिडमा हामीले येशू ख्रीष्टलाई स्पष्ट रूपमा हामीले प्रस्तुत गर्छौँ भने अब मानिसहरूले चाहिँ वास्तवमै मुक्ति के हो, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्नेछन्। अनि यो चाहिँ उहाँको सुन्दर योजना आज तपाईँ र मेरो जीवनमा। त्यसैको निम्ति परमेश्वरले हामीलाई त्यो ठाउँमा पठाउनुहुन्छ। त्यही कारणले कुनै मानिस, कुनै हाम्रो साथी, आफ्नो भाइ दाइ अथवा जो कोही उहाँहरूसँग हाम्रो भेट हुन्छ भने हामीले एकदमै नडराइकन, नलजाइकन ख्रीष्ट येशूले किन क्रुसमा होइन आफ्नो प्राण दिनुभयो, किन मर्नुभयो, किन गाडिनुभयो, अनि तेस्रो दिनमा किन बौरी उठ्नुभयो, यो तिनवटा कुरा चाहिँ हामी ती मानिसहरूलाई भन्न जरुरी छ। यदि यो तिनवटा कुरा हामीले मानिसहरूलाई हामी भन्न चुक्यौँ भने हामीले वास्तवमै त्यहाँनिर ख्रीष्ट येशूलाई प्रचार गरिरहेको हुँदैनौँ। तर त्यो साथीलाई एकदमै नजिकको घनिष्ठ साथी मात्रै होइन, अथवा हामीले त मिठो मिठो लन्च खान्छौँ होला, डिनर खान्छौँ होला, धेरै हाम्रो अब बाल्यकालको कुरा है, स्कुलको कुराहरू, कलेजको कुराहरू मात्रै गरेर हामीले होइन साथीसँग टाइम हामीले त्यसरी बिताउँछौँ भने त्यो हाम्रो टाइम वेस्ट हो। तर त्यो साथीलाई चाहिँ एटलिस्ट तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूको विषयमा हामीले बताउनु एकदमै जरुरी छ। त्यसैको निम्ति परमेश्वरले हामीलाई राख्नुभएको छ। हामी आफै सोचौँ त, हामीसँग कति धेरै साथीहरू छन्, एकदमै मिल्ने साथी छन्, तर के तपाईँ र मैले कहिले त्यो मिल्ने साथीलाई ख्रीष्ट येशूको विषयमा हामीले बताएका छौँ? बताउनुपर्छ। यो परमेश्वरको सुन्दर उद्देश्य हो, यो परमेश्वरको सुन्दर योजना हो तपाईँ र मेरो जीवनमा कि प्रभुले तपाईँ र हामीलाई यो आयु किन दिनुभएको छ, यो उमेर किन हामीलाई दिनुभएको छ भन्दाखेरिमा भोलि कसलाई भेट्छौँ त्यो प्रभुलाई थाहा छ।
आज हामी यो क्लासपछि हामी कहाँ जान्छौँ त प्रभुलाई थाहा छ, कसलाई भेट्छौँ प्रभुलाई थाहा छ। अनि प्रभुले जहिले पनि हामीमा एउटा अपेक्षा गर्नुहुन्छ। त अपेक्षा चाहिँ के गर्नुहुन्छ भने आज हामीले को व्यक्तिलाई भेट्दैछौँ त्यो व्यक्तिलाई चाहिँ सुसमाचार सुनाउनु। मेरो मुख, किन भन्दाखेरिमा येशू ख्रीष्ट बिना मानिसहरू मरिरहेका छन्, येशू ख्रीष्ट बिना मानिसहरू रोइरहेका छन्, पुरा बेचैन भइरहेका छन्। त्यही कारणले त यहाँनिर स्तिफनसले हेर्नुहोस् त, स्तिफनस त्यो सभाघरमा पुगेर पनि होइन, सबै त्यहाँ रब्बीहरूको बिचमा बसेर सबै रब्बीहरूलाई चाहिँ त्यहाँनिर सुसमाचार येशू ख्रीष्ट घोषणा गरेको यहाँनिर हामी पाउँछौँ। तपाईँ र हामी पनि एउटा सेवक हौँ, तपाईँ र हामी पनि एउटा मिसनरी हौँ। तपाईँलाई लाग्न सक्छ मैले त बाइबल कलेजै गरेको छुइनँ, अनि म त छोरी मान्छे हो, अथवा म त यो, म त्यो, कसरी म मिसनरी होला भन्ने लाग्छ। तर हामी सबैजना जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ त्यही दिनदेखि हामी परमेश्वरको मिसनरी भएका छौँ, परमेश्वरको राजदूत भएका छौँ। राजदूतसँग जहिले पनि खबर हुन्छ है, राजदूतसँग जहिले पनि खबर हुन्छ। खराब खबर पनि हुनसक्छ, असल खबर पनि हुनसक्छ। खराब खबर भनेको के हो? तपाईँ पापी हो, तपाईँको पापको क्षमा चाहिँ येशू ख्रीष्टमा छ, असल खबर। अनि यो चाहिँ जहिले पनि हामीले होइन सम्झिनुपर्छ, हामी राजदूत हौँ, हामी मिसनरी हौँ। त्यस पछाडि हामी प्रेरित 6 को हामी 8 देखि उता गएर हामी हेर्छौँ भने यहाँनिर सम्पूर्ण स्तिफनसको पृष्ठभूमि यहाँनिर हामी पाउँछौँ। अनि यहुदी सभाघरमा होइन त्यहाँनिर उसले सेवा गरेको अथवा त्यहाँनिर सन्देश प्रचार गरेको हामी पाउँछौँ। र ख्रीष्ट येशूले उनलाई स्वागत गर्न उभिरहनु भएको कुरा उसले यहाँनिर प्रष्ट रूपमा बताएको छ। अनि यहाँनिर मण्डली बढ्दै जाँदाखेरि प्रेरितहरूको सेवामा मद्दत गर्न अघि मैले सुरुमै भने 7 जना मानिसहरूको नियुक्ति यहाँनिर भएको हामी पाउँछौँ, जुन चर्चको आर्थिक प्रशासनिक आवश्यकताहरूसँग सम्बन्धित छ सेवकहरू। अनि सेवाको लागि ग्रिक शब्द डाइकोनिया है, DIA डाइकोनिया, डाइकोनिया। अनि यसको अर्थ चाहिँ के भने सहयोग है, सहयोग अथवा सहयोग गर्नु, सेवा गर्नु। यही शब्दबाट हामी फिलिप्पी 1:1 चाहिँ के पाउँछौँ भने सेवक भन्ने शब्द यहाँनिर हामी पाउँछौँ। अझ एउटा व्यक्ति सेवक हुनु कति असल कुराहरू छ प्रिय। हामी मर्कुसको पुस्तकमा पनि गएर हेर्छौँ भने 10 अध्यायको हामी 44-45 पदमा गएर हेर्छौँ भने ख्रीष्ट येशू यस संसारमा सेवा लिनको लागि आउनु भएन, तर सेवा दिनको लागि आउनुभयो। आज हामी उहाँलाई विश्वास गर्छौँ, हामी उहाँमाथि भरोसा गर्छौँ, उहाँको पाइला हामीले पछ्याउँछौँ। अनि तपाईँ र हामी पनि डाइकोनिया अथवा सहयोग गर्ने अथवा सेवा गर्ने व्यक्ति परमेश्वरले आज हामीलाई तुल्याउनु भएको छ। सबैभन्दा ठुलो सेवा हामी परमेश्वरको गर्छौँ, सबैभन्दा ठुलो आराधना हामी परमेश्वरको गर्छौँ, सबैभन्दा ठुलो महिमा हामी परमेश्वरको गर्छौँ। यो सेवा भन्ने शब्द याद गर्नुहोस् त। कहिलेकाहीँ हामी मानिसको सेवा गर्छौँ, तर मानिसको सेवा हामी गरिरहँदाखेरि मैले परमेश्वरलाई गरे जस्तै मैले गर्दैछु भन्ने कुरा हामीले सोच्नु पर्दछ। अनि परमेश्वरको सेवा जब हामी सुसमाचार कसैलाई हामी सुनाउँछौँ भने मैले परमेश्वरको सेवा गर्दैछु, परमेश्वरको विषयमा मैले मानिसहरूलाई बताउँदैछु भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अनि यो 7 जना सेवकहरूको योग्यता चाहिँ कस्तो छ भन्दाखेरिमा यहाँनिर 3 पददेखि हामी तल हामी हेर्छौँ। अनि यो 7 जना सेवकहरूको योग्यता चाहिँ एकदमै महत्त्वपूर्ण छ। मण्डलीमा सेवकहरूको अति नै आवश्यकता पर्दछ, हैन? अनि त्यो सेवकहरूको योग्यता चाहिँ राम्रो प्रतिष्ठा भएको मानिस हुनुपर्दछ, अनि मण्डलीले मान्यता दिएको व्यक्ति हुनुपर्दछ, विश्वासयोग्य हुनुपर्दछ, ऊ फेथफुल, ऊ इमान्दार हुन जरुरी छ, ऊ निष्ठावान हुन जरुरी छ, अनि पवित्र आत्माले भरिपूर्ण व्यक्ति हुन जरुरी छ। अनि ती व्यक्तिहरू जो आफ्नो जीवनको हरेक क्षेत्रमा आत्माको नेतृत्व र नियन्त्रणमा बाँच्ने व्यक्ति हुन जरुरी छ। आफ्नै नेतृत्वमा होइन, आत्माको नेतृत्वमा। अनि बुद्धिले भरिपूर्ण, आज पास्टर बाबाले त्यही प्रचार गर्नुभयो याकूब 3 अध्यायबाट, होइन? एकदमै बुद्धिले भरिपूर्ण है, माथिका कुराहरूले एकदमै भरिपूर्ण व्यक्ति हुन जरुरी छ। अनि परमेश्वरको मन भएको व्यक्ति हुन जरुरी छ। त्यति मात्र होइन, बाइबलले ज्ञान भएको हुन जरुरी छ। वित्तीय प्रशासन र सेवाको आवश्यकताहरूमा समस्याहरूलाई समाधान गर्ने व्यवहारिक बुद्धि भएको व्यक्ति हुन जरुरी छ। त्यही कारणले हामी जब यो 7 जना सेवकहरू नियुक्त भएको बेलामा स्तिफनसलाई हामी हेर्छौँ भने यी सबै गुणहरूले भरेका हामी पाउँदछौँ। ख्रीष्ट येशूको मन, अनि त्यो ख्रीष्ट येशूको मन चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर घोषणा गर्ने व्यक्ति हामी पाउँछौँ। अनि धन्य हो त्यो सेवकाई है, धन्य हो त्यो सेवकाई जसमा अद्भुत सेवकहरूको बोर्ड छ। हामी ग्रेटर ग्रेस चर्चलाई हामी हेर्छौँ भने ग्रेटर ग्रेस चर्चमा यहाँनिर है धेरै सेवकहरू यहाँनिर हामी पाउँदछौँ है। अनि परमेश्वरलाई महिमा भएको यो सेवकाईको निम्ति, यो मण्डलीको निम्ति यहाँनिर धेरै सेवकहरूको बोर्डहरू छ। अनि धन्य हो त्यो सेवकाई जसमा विभिन्न सेवकाईहरूमा धेरै सेवकहरू उपलब्ध छन्। जस्तो सन्डे स्कुल लिडिङ गर्ने सन्डे स्कुलका धेरै टिचरहरू यहाँनिर हुनुहुन्छ है। यहाँ एक दुईजना, दुई तिनजना म यहाँ देखिरहन्छु होइन, धेरैजना दिदीबहिनी सङ्गतिका होइन, धेरै यहाँ ठुलो मिसन छ यहाँनिर होइन। यहाँनिर अर्फनेज छ, जिजस फिल्म मिनिस्ट्री छ, यहाँनिर मिसनरीहरू हुनुहुन्छ, बाइबल कलेज छ। परमेश्वरलाई धन्यवाद भएको छ होइन यो मण्डली, यो भिजनको निम्ति। अनि स्टिफन चाहिँ एक उत्कृष्ट क्रिस्चियन थिए है, उनी एक अद्भुत सेवक थिए, अनि जसलाई लुकाले आफ्नो सूचीको पहिलो स्थानमा राखेको हामी पाउँछौँ। उत्कृष्ट व्यक्ति स्तिफनसलाई। उनी विश्वास र पवित्र आत्माबाट भरिपूर्ण व्यक्ति थिए स्टिफन है। त्यही कारणले एउटा मण्डलीमा एउटा सेवक पवित्र आत्माले भरिपूर्ण व्यक्ति हुन एकदमै जरुरी छ। अनि सेवाको अथवा सेवकको अक्षरश अनुवाद भनेको टेबलको सेवा हो भन्ने अर्थ राख्दछ, टेबलको सेवा। अनि यी 7 जना सेवकहरूमध्ये 2 जना मात्र हामी सुपरिचित भएका हामी पाउँछौँ, जसमा स्टिफन अनि अर्को चाहिँ फिलिप। स्टिफन चाहिँ जब हामी हेर्छौँ भने मण्डलीको पहिलो शहीद हामी देख्छौँ। अनि फिलिपको विषयमा हामी हेर्छौँ भने सुसमाचार प्रचारक है, जसले सामरियामा सुसमाचार प्रचार गरे, जसले इथियोपियाका खजान्जीलाई चाहिँ त्यहाँनिर प्रभुमा ल्याएका हामी पाउँछौँ, जसले सिजरियाको प्रेरित पावललाई स्वागत गरेको पनि यहाँनिर हामी पाउँछौँ। त्यस पछाडि यो 6:6 पदतिर गएर हामी हेर्छौँ भने ती सेवकहरूलाई चाहिँ हात राखेर प्रार्थना गरेको हामी पाउँछौँ है। मण्डलीको प्राचीनहरूले है, मण्डलीको पास्टर, अगुवा, एल्डरहरूले ती सेवकहरूलाई चाहिँ हात राखेर प्रार्थना गरेको हामी पाउँछौँ। सेवकहरूलाई हात राखेर प्रार्थना गरे, सेवकहरूलाई हात राखेर विदाई गरे। यो एकदमै अद्भुत कुरा छ। त्यसलाई अनि त्यस पछाडि उहाँहरूलाई हामी पठाउँदछौँ। परमेश्वरले उहाँहरूलाई जुन ठाउँमा होइन बोलावट गर्नुभएको छ त्यो ठाउँमा, यसलाई हामी सेन्ट भन्छौँ, पठाएको व्यक्ति। 7 पदमा गएर हेर्छौँ भने के छ भन्दाखेरिमा 6:7 पदमा वचन बढेर गएको यहाँनिर हामी पाउँछौँ। वचन चाहिँ यहाँनिर बढेर गएको हामी पाउँछौँ। चेलाहरू सङ्ख्यामा साह्रै बढेको हामी पाउँछौँ। वचन बढेसँगै त्यहाँनिर चेलाहरू पनि बढेको हामी पाउँछौँ र पुजारीको भिडले पनि त्यहाँनिर विश्वास गरेको हामी पाउँछौँ। हेर्नुहोस् त, वचन बढेर गएको छ, त्यहाँनिर चेलाहरूको सङ्ख्या त्यहाँनिर बढेर गएको छ। त्यसको परिणाम हामी के देख्छौँ भने पुजारीको भिडहरूले पनि त्यहाँनिर प्रवेश ख्रीष्टलाई विश्वास गरेको हामी पाउँछौँ। हामी फेरि स्तिफनसको सन्देशतिर हामी फर्किनेछौँ। उनी आत्माले भरिपूर्ण व्यक्ति थिए, एक असल सेवक थिए, एक शक्तिशाली आत्मा विजेता है, यो शब्द सुन्नुहोस् त, एक शक्तिशाली आत्मा विजेता थिए। अनि 8 पदमा उनले मानिसहरूको बीचमा ठुला ठुला अचम्मको कामहरू गरेको हामी पाउँदछौँ। ऊ आफैले गरेको होइन, तर ऊ चाहिँ एउटा आत्माले भरिपूर्ण व्यक्ति भएको कारण परमेश्वरले चाहिँ स्तिफनसलाई त्यहाँनिर प्रयोग गर्नुभएको हामी पाउँछौँ। 9 पदमा गएर हेर्छौँ भने उनले सभाघरका यहुदीहरूलाई चाहिँ त्यहाँनिर ठुला ठुला होइन उपदेश दिइरहेका हामी पाउँछौँ। र तिनीहरूले स्तिफनससँग बहस गरे, वाद विवाद गरे। अनि यो वाद विवाद भन्नाले चाहिँ यसलाई झगडा भनेर हामी बुझ्दैनौँ। उनीहरूले चाहिँ त्यहाँनिर क्रोधित बहस गरेको यहाँनिर हामी पाउँछौँ।
किन भन्दाखेरिमा स्तिफनस आत्माले भरेर स्तिफनसले परमेश्वरको विषयमा त्यहाँनिर बताइरहँदाखेरि त्यहाँनिर चाहिँ यहुदीहरू चाहिँ पुरा क्रोधित भएर रिसाइरहेका हामी पाउँदछौँ। अनि 6:9 पदमा यहाँ एउटा रोचक कुरा के छ भने स्तिफनसले प्रचार गरेको सभाघरमा सिलिसियाको मानिसहरू थिए। सिलिसियाको मानिसहरू थिए त्यहाँनिर। अनि पछि चर्चलाई सताउने यो जवान मानिस पनि हामी सिलिसियाको हामी पाउँदछौँ। उसको नाम चाहिँ साउल हो है। अनि उसले चाहिँ ऊ चाहिँ सिलसिला त्यहाँनिर जिल्लाको टार्ससका मानिस थिए। अनि यो चाहिँ हामी प्रेरित 22 को हामी 3 पदमा पाउँछौँ र 7:58मा पनि यहाँनिर हामी पाउँछौँ। के पाउँछौँ भन्दाखेरिमा 7:58मा स्तिफनसलाई ढुङ्गाले हान्ने बेलामा साउल त्यही थिए। हेर्नुहोस् त, पहिला त्यहाँनिर हामी स्तिफनसलाई चाहिँ हामी सभाघरमा देख्छौँ र सभाघरमा प्रचार गर्दा साउल पनि हामी त्यहीँ देख्छौँ। अनि पछाडि ढुङ्गाले त्यो स्तिफनसलाई ढुङ्गाले हान्ने बेलामा पनि त्यहाँनिर साउल चाहिँ हामी त्यहीँनिर देख्छौँ। हेर्नुहोस् त, मन नपराएर त्यहाँनिर सताएको कुरा हामी पाउँछौँ। ढुङ्गाले हानेर मार्ने त्यहाँनिर योजना बनाएका हामी पाउँछौँ। जहिले पनि हामीले के बुझ्न जरुरी छ भने हामी परमेश्वरको योजनामा हामी छौँ भने अनि शैतानले पनि आफ्नो योजना बनाउँदछ। जसरी हामी परमेश्वरको लिस्टमा हामी छौँ त्यसरी नै हामी शैतानको लिस्टमा पनि हामी हुन्छौँ। जसरी परमेश्वरले हामीलाई प्रयोग गर्नका लागि उहाँले आफ्नो लिस्टमा हामीलाई राख्नुहुन्छ, त्यसरी नै शैतानले पनि हामीलाई सतावट दिनका लागि, हामीलाई दोष दिनका लागि शैतानले पनि हामीलाई आफ्नो लिस्टमा जहिले पनि राख्ने गर्दछ। त्यही कारणले एउटा मिसनरीले चाहिँ सधैँ प्रार्थना गरेर चाहिँ त्यो सेवकाईमा अगाडि बढ्नु एकदमै जरुरी छ। जब हामी प्रार्थनाद्वारा हामी सेवकाईमा हामी अगाडि बढ्दछौँ भने सधैँ परमेश्वरले चाहिँ हामीलाई विजय दिनुहुन्छ। अनि स्तिफनसको बुद्धि 6:10 हेर्छौँ भने स्तिफनसको बुद्धि देखेर उनको बुद्धि र आत्माको सामना कसैले पनि गर्न सकेन। किन गर्न सकेन भने स्तिफनस चाहिँ आत्माले भरिपूर्ण थिए र स्तिफनसले बोल्दाखेरि ऊ आफै बोलिरहेको थिएन, तर परमेश्वरको आत्माद्वारा ऊ बोलिरहेको थिए। त्यही कारणले अरू मानिसहरूले उसको बुद्धि, उसको वचन देखेर त्यहाँनिर कुनै पनि है कुरा गर्न सकेका हामी पाउँदैनौँ। उनले पुरानो नियमको धर्मशास्त्रबाट येशू साँच्चै मसीह हुनुहुन्छ भन्ने प्रमाण प्रस्तुत गरिरहेका थिए। कमसेकम साउलले त्यस दिन स्तिफनसको त्यो सन्देशलाई सुनेका थिए र उनीहरूमध्ये धेरैजना त्यो समयमा रिसाएका हामी पाउँदछौँ। त्यस पछाडि 6 अध्यायको हामी 11 देखि 12 पदसम्म हामी गएर हेर्छौँ भने तिनीहरूले गोप्य मानिसहरूलाई स्तिफनस विरुद्ध झुटो आरोप लगाउन उक्साएका हामी पाउँदछौँ र स्तिफनसलाई महासभामा त्यहाँनिर ल्याएका हामी पाउँदछौँ। अब स्तिफनसलाई चाहिँ समातेर कहाँ ल्याएका छन्? महासभामा त्यहाँनिर ल्याएका छन्। 13 पदमा झुटा साक्षीहरू खडा गरे र भने, यस मान्छेले यस पवित्र स्थान र व्यवस्थाको विरुद्धमा निन्दापूर्ण कुराहरू बोल्न छोड्दै छोड्दैन। 14 पदमा यसो भनेको कुरा सुनेका छौँ, नासरतका येशूले यस स्थानलाई, जुन त्यो मन्दिर, जुन त्यो महासभालाई चाहिँ ध्वस्त पार्नुहुनेछ र मोशाले हामीलाई सुम्पेको रीतिविधिहरू बदल्नुहुनेछ भनेर त्यहाँनिर त्यस्तो खालको कुराहरू चाहिँ त्यहाँनिर ती झुटा आरोप लगाउने व्यक्तिहरूले चाहिँ त्यहाँनिर भनेका हामी पाउँछौँ। यो चाहिँ नितान्त पूर्ण रूपमा दोष हो। अनि तिनीहरूले स्तिफनसलाई ईश्वर निन्दाको दोष पनि लगाएका हामी पाउँछौँ। यसो हेर्दाखेरि जसरी येशू ख्रीष्टलाई जुन प्रकारले दोष दिइरहेका थिए मानिसहरूले, अनि यहाँनिर स्तिफनसलाई पनि मानिसहरूले त्यही प्रकारको, त्यही ढाँचाको दोष यहाँनिर दिएका हामी पाउँदछौँ। 15 पदमा के छ भने महासभा बसेको बेला सबैले स्तिफनसलाई हेर्दा, अब हेर्नुहोस् है त एउटा मुख्य कुरा, स्तिफनस चाहिँ त्यहाँनिर महासभामा छ, सबै मानिसहरूले स्तिफनसलाई दोष दिइरहेका छ, यो यस्तो, यो यस्तो निन्दा गरिरहेको छ, ईश्वर निन्दा गरिरहेको छ, यो मन्दिरलाई ध्वस्त पार्नुहुनेछ अनि यस्तो त्यस्तो भनेर दोष लगाइरहँदाखेरि यहाँनिर 15 पदमा चाहिँ के छ भने महासभामा बसेको बेला सबैले स्तिफनलाई हेर्दा स्वर्गदूतको जस्तो चेहरा स्तिफनसमा देखेका हामी पाउँदछौँ। अनि उनमा कति पनि त्यहाँनिर तनाव थिएन, उनमा डर पनि थिएन, तर उनी शान्त थिए। अनि उनले यस्तो समयमा पनि परमेश्वरको पवित्रता र महिमाको किरण चाहिँ त्यहाँनिर फैलाएका हामी पाउँदछौँ। कहिलेकाहीँ हामी सुसमाचार सुनाउन जाँदा कसैले हामीलाई कुनै प्रकारले हामीलाई दोष दियो भने, हामीलाई सताउन खोज्यो भने, हामीलाई आरोप लगाउन खोज्यो भने, हामीले प्रचार गरेको परमेश्वरको निन्दा उसले गर्दैछ भने होइन, हामीलाई चेतावनी दियो भने हामी डराउँछौँ, हामी तनावमा हुन्छौँ। तर स्तिफनसलाई हेर्नुहोस् त, महासभामा त्यहाँनिर है, महासभामा त्यहाँनिर 71 जना त्यहाँनिर रब्बीहरू छन्, उसको अगाडि स्तिफनसलाई चाहिँ मानिसहरूले स्वर्गदूतको जस्तो चेहरा चम्केको मानिसहरूले देखे। उनमा तनाव थिएन, हेर्नुहोस्, उनमा डर थिएन, तर उनी एकदमै शान्त थिए। अनि यस्तो समयमा पनि परमेश्वरको पवित्रता र उहाँको महिमाको किरण चाहिँ त्यहाँनिर फैलेको हामी पाउँछौँ। त्यही कारणले परमेश्वरमा भरोसा गर्नु, परमेश्वरमा विश्वास गर्नु, परमेश्वरमा निर्धक्क हुनु अनि पवित्र आत्माले भरेर मानिसहरूलाई बताउनु कति महत्त्वपूर्ण छ। त्यही कारणले हामी कहिले पनि यस्तो अवस्थामा हामी पुगेका छैनौँ। तर पनि होइन, म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने तपाईँ जुनसुकै ठाउँमा पुगे तापनि तपाईँको साथीलाई अथवा तपाईँको होइन एकदमै आदरणीय व्यक्तिलाई तपाईँले गएर सुसमाचार सुनाउनु भयो भने नडराउनुहोस्। तपाईँले जब त्यहाँनिर बोल्दै हुनुहुन्छ भने जसरी स्तिफनसको चेहरा चाहिँ एकदमै स्वर्गदूत जस्तै त्यहाँनिर चम्किरहेको थियो, परमेश्वरले त्यस्तै काम गर्नुहुन्छ। यस्तो काम गर्नुहुन्छ, परमेश्वरमा आफ्नो तरिका छ। त्यही कारणले हामी सधैँ अगाडि बढ्छौँ। अनि प्रस्थानको पुस्तक 34 अध्यायमा पनि मोशाको अनुहार पनि यसरी नै चम्केको हामी पाउँदछौँ। अनि यहाँ स्तिफनसको पनि मुहार त्यसरी नै चम्केको हामी पाउँछौँ। म धेरै छैन। अब हामी महासभाका सामु स्तिफनसको सन्देशतर्फ फेरि हामी जानेछौँ 7 अध्यायबाट। यहाँनिर कल्पना गर्नुहोस् कि 71 जना सदस्य महासभाका अगाडि उभिएर स्तिफनसले सन्देश प्रचार गर्दैछ। 71 जना सदस्य महासभाका अगाडि। अनि 7 अध्यायको हामी 1 देखि 8 सम्म गएर हेर्छौँ भने स्तिफनले प्रतिवादी रूपी सन्देश अब्राहमको लामो यात्राको सन्देश त्यहाँनिर दिएको हामी पाउँछौँ। अनि त्यस पछाडि पुरानो नियममा योसेफको जीवन होइन, योसेफको जीवनीको विषयमा त्यहाँनिर बताएको हामी पाउँछौँ। ख्रीष्टको अमूल्य प्रतीक हो भनेर त्यहाँनिर योसेफको विषयमा पनि त्यहाँनिर प्रतिवाद रूपी सन्देश त्यहाँनिर प्रचार गरेको हामी पाउँदछौँ। अनि 20 अध्यायको हामी 43 सम्म गएर हेर्छौँ भने स्तिफनसको एउटा बुलन्द एउटा साहस त्यहाँनिर हामी देख्दछौँ। त्यो चाहिँ के भने यहुदी जाति बितेका समयमा दुईचोटि चाहिँ उनीहरू दोषी भएको कुरा पनि त्यहाँनिर बताउँदछ। एकचोटि योसेफको समयमा र दोस्रोचोटि भनेको चाहिँ मोशाको समयमा, जसले उद्धारकहरूलाई तिरस्कार गरे। योसेफ पनि त एउटा उद्धारक हो, उद्धारकर्ता भन्नु खोजेको होइन, उद्धारक। पछि गएर यहुदी जातिलाई उसले है बचाएका हामी पाउँछौँ। अनिकालको समयमा हेर्नुहोस् त, त्यस पछाडि मोशाको समयमा पनि उनीहरूले चाहिँ उद्धारकलाई चाहिँ तिरस्कार गरे। अनि यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ। त्यस पछाडि 44 देखि 46 सम्म गएर हेर्छौँ भने स्तिफनसलाई मन्दिरको विरुद्धमा बोलेको आरोप लगाइयो। यसकारण उनी इजरायलीहरूको इतिहासमा त्यो समयमा फर्केर आफ्नो उत्तर पेश गरेको कुरा चाहिँ हामी 44 देखि 46 सम्म हामी पाउँदछौँ। त्यस पछाडि हामी 47 देखि 50 सम्म गएर हेर्छौँ भने त्यहाँनिर मन्दिरको कुरा हामी पाउँदछौँ। र 49 देखि हामी 50 सम्म गएर हेर्छौँ भने त्यहाँनिर स्वर्ग परमेश्वरको सिंहासन हो। त्यहाँनिर मानिसले बनाएको भवनमा कहिले पनि परमेश्वर बस्नुहुन्न। यो कुरा हामी प्रेरित 17:24 गएर हेर्छौँ भने परमप्रभु परमेश्वर मानिसले बनाएको मन्दिरमा कहिले पनि बास बस्नुहुन्न। किन भन्दाखेरिमा परमप्रभु परमेश्वर स्वर्गमा बास बस्नुहुन्छ। अनि परमप्रभु परमेश्वर मानिसको हृदयमा बास बस्नुहुन्छ। त्यही कारणले हामीसँग परमेश्वर हुनुहुन्छ, हाम्रो हृदयमा परमेश्वर हुनुहुन्छ। हामी जुनसुकै ठाउँमा परमेश्वरले हामीलाई पुर्याउनु भए तापनि अब हामी स्तिफनस जस्तै हामी डराउने छैनौँ, हामी तनावमा हुने छैनौँ, हामी बेचैन हुने छैनौँ, तर झन् हामी परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेर उहाँको महिमाको निम्ति हामी अगाडि बढ्नेछौँ। हामी 54 देखि 60 सम्म गएर हेर्छौँ भने यहाँ के पाउँछौँ भने स्तिफनसको हत्या भएको हामी पाउँछौँ। स्तिफनसले आफ्नो खुलमखुला सन्देश दिइसकेपछि अनि स्वर्ग चाहिँ खुला भएको त्यहाँनिर हामी पाउँदछौँ। उसले यही कुरा यहाँनिर बताएको छ कि स्तिफनस आफ्नो खुलमखुला सन्देश दिइसक्न बित्तिकै स्वर्ग खुल्ला भएको देख्दछ। तिनीहरूले स्तिफनबाट केही पनि सुन्न चाहेनन् र ठुलो स्वरले चिच्याउँदै उनीमाथि आइलागे। मानिसहरू, सबै मानिसहरू चिच्याउँदै, ठुलो स्वरमा चिच्याउँदै स्तिफनसतिर आइलागेका हामी पाउँछौँ। सबैको हातहरूमा त्यहाँनिर ढुङ्गा थिए। स्तिफनसलाई त्यहाँनिर ढुङ्गाले हाने। एउटा कुरा चाहिँ मलाई के लाग्छ भने उनलाई घिसार्दै सहरदेखि बाहिर लगेर ढुङ्गाले हानेर मार्दछन्। अनि त्यो समयमा स्टिफनले चाहिँ त्यो सिलिसियाको चाहिँ त्यहाँनिर त्यो साउल छ नि, टार्ससको साउल, उसको निम्ति प्रार्थना गरेको हुनुपर्छ। प्रभु, यो साउललाई तपाईँले परिवर्तन गर्नुहोस्। अनि त्यहाँनिर स्टिफनसले एउटा ठुलो एउटा स्टेटमेन्ट चाहिँ के भनेको हामी पाउँछौँ भने, हे प्रभु, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले जे गर्दैछन् सो केही पनि जानेका छैन। क्षमाको कुरा त्यहाँनिर स्टिफनले कुरा गर्दैछ। अनि त्यो ढुङ्गाले हान्ने व्यक्तिलाई प्रभु तपाईँले चुन्नुहोस्, तपाईँले परिवर्तन गर्नुहोस्। स्टिफनले चाहिँ त्यहाँनिर पावलको निम्ति पनि प्रार्थना गरेको हामी देख्छौँ। फलस्वरूप पछि पावल होइन, उसले प्रभुलाई विश्वास गर्दछ। 9 अध्यायमा हामी त्यो पाउँछौँ। जब प्रभु येशू ख्रीष्ट र साउलको त्यो दमस्कसको बाटोमा त्यहाँनिर भेट हुन्छ, अनि पावल त्यहाँनिर लड्छ। अनि त्यसो यसो हेर्दाखेरि प्रभु येशू ख्रीष्टलाई देख्छ। अनि साउलले के भन्छ, तपाईँ को हुनुहुन्छ प्रभु भनेर भन्दाखेरिमा प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, म येशू हुँ। येशूको अर्थ नै के हो? मुक्तिदाता। त्यहाँनिर साउलले के प्रश्न गर्छ, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म तिम्रो मुक्तिदाता हुँ। फेरि त्यहाँनिर साउलले अर्को प्रश्न गर्छ, अब म के गरौँ प्रभु? प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, जाऊ त्यो सहरमा, तिमीले के गर्नुपर्ने हो सो तिमीलाई बताइनेछ। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा हो। यो सन्देशबाट हामीले एउटै कुरा हामी के बुझ्न जरुरी छ भने मिसनरी जीवन चाहिँ एउटा हाम्रो सम्पूर्ण आयुसँगै बाँच्ने जीवन होइन। होइन, कतिखेर परमेश्वरले होइन हामीलाई उहाँ कहाँ लैजानुहुन्छ त्यो उहाँको हातमा छ। अनि शहीदहरूको रगत चाहिँ मण्डली वृद्धि गर्ने एउटा बिउ हो। यो मैले किन भन्दैछु भने जसरी यहाँनिर स्टिफनसको होइन हामी मृत्यु देख्छौँ, ऊ प्रभुमा सुतेको छ, त्यस पछाडि झन् मण्डली वृद्धि हुँदै झन् जसको निम्ति स्टिफनसले प्रार्थना गरेको थियो पावलको निम्ति, त्यो पावल पछि प्रभु येशू ख्रीष्टलाई भेटेर ऊ विश्वासी हुन्छ। विश्वासी मात्र होइन, प्रेरित हुँदछ र उसको जीवनमा सबैभन्दा बढी बाइबल लेख्ने व्यक्ति र सबैभन्दा बढी मण्डली स्थापना गर्ने व्यक्ति भएका हामी पाउँछौँ। त्यही कारणले हामी प्रार्थना गरौँ, परमेश्वरको उद्देश्य के हो हामी बुझौँ र जस्तोसुकै सतावट, जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरमा भरोसा गर्दै हामी परमेश्वरमा हाम्रो जीवन उपलब्ध गरौँ। अब हामी कमजोर भए तापनि परमेश्वरले चाहिँ हामीलाई प्रयोग गर्नुहुन्छ। आमेन। परमेश्वरले चाहिँ हामीलाई प्रयोग गर्नुहुन्छ। प्रार्थना गरौँ। प्रभु धन्यवाद छ आजको यो समय, यो क्लास। प्रभु धन्यवाद दिन्छौँ स्टिफनको जीवनको निम्ति, पावलको जीवनको निम्ति। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूबाट तपाईँले हामीलाई जुन यो महत्त्वपूर्ण सन्देश हामीलाई सिकाउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनद्वारा पनि प्रभु तपाईँले अझ धेरैभन्दा धेरै मानिसहरू कहाँ तपाईँले हामीलाई पुर्याउनुहोस् र त्यो ठाउँहरूमा प्रभु हामी पुगेर तपाईँको जिउँदो सन्देश हामी घोषणा गर्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ सबै कुराको लागि। धन्यवाद दिँदै यो क्लासमा हामी जो जति छौँ सबैलाई तपाईँले आशिष गर्नुहोस्। धन्यवाद दिन्छौँ। येशू प्रभुको नाममा माग्छौँ, आमेन। धन्यवाद। जय मसीह।